आइपिओ भरेको भरै गर्नुहुन्छ तर परेको छैन। तपाईलाई कतै यो आइपिओ एलोटमेन्ट प्रोसेसमा धाँधली भएर आफूलाई मन परेको मान्छेलाई मात्रै पार्छन् भन्ने जस्तो त लागेको छैन? नमस्कार अनि स्वागत छ आइपिओ एलोटमेन्ट प्रोसेसको डिटेल भिडियोमा। यो चाहिँ मैले किन बनाएको भने मैले आइपिओ भर्नुस् भनेर जुन भिडियोहरू बनाउँछु त्यसमा कमेन्ट के गरेको छ कतिजनाले भने ए आइपिओमा पनि धाँधली हुन्छ, हामीलाई पर्दैन, कसैलाई परेको परै गर्छ, आफ्ना मान्छेहरूलाई पार्छन् भनेर कमेन्टहरू गर्नुभएको छ र डिस्कसनमा पनि सोध्नुभएको छ। अस्तिको मेरो भिडियो हेरेर पनि थाहा पाउनु होला। अझ कतिले त के देखियो भने त्यो जुन एउटा बल टिप्छन् एलोटमेन्ट प्रोसेसमा, म डिटेलमा अगाडि बताउँछु, त्यो बल टिप्ने मान्छेले घुस खाएको छ भन्ने त्यसको फोटै राखेर गाली गरेको पनि मैले देखेँ। र यी सबै कुरा हेर्दाखेरि चाहिँ अब के त साँच्चै आइपिओ एलोटमेन्ट प्रोसेसमा नेपालमा घोटाला हुन सक्छ? अर्कोतिर सेयर नपर्दाखेरि के के आइडिया यसो गऱ्यो भने चाहिँ धेरै सेयर आइपिओ पर्छ भन्ने आइडियाहरू पनि तपाईँहरूलाई पनि सेयर गरेको होला। मलाई पनि कसैले सेयर गर्नुभएको थियो, चारजनाको एप्लाई गर्दा पनि एउटा पनि परेन, कतिपल्ट भइसक्यो भन्दाखेरि चारजनाको एकैचोटि भर्नुहुन्छ होला अनि सिरियल नम्बर सँगै हुन्छ, त्यही भएर पर्दैन, भिन्न भिन्नै बेला भर्नु, बिहान एउटा भर्नु अनि भोलिपल्ट बिहान अर्कोको, भरे बेलुका अर्कोको गरेर त्यसरी भर्नु, त्यसो गर्दाखेरि पर्ने चान्स हुन्छ भन्नु। मैले पनि त्यसो गरेँ सुरुमा पहिले, होइन, अब त्यो मलाई थाहा थिएन होला भनेर जे भने पनि त्यो मान्नु पऱ्यो नपरेपछि। अब अर्को चाहिँ के भन्नु भने दिउँसोतिर नभर्नु, त्योतिर धेरैजनाले भर्छन् अनि त्यो धेरै नम्बर त्यो एरियामा हुन्छ र तपाईँ चाहिँ बेलुका 8-9 बजे अरूले भर्न छोडेपछि अथवा बिहानै उठेर भर्नु पर्ने चान्स हुन्छ पनि भने। त्यही भएर चाहिँ मैले के गरेँ त आइपिओ एलोटमेन्ट प्रोसेस के छ भन्दा डिटेलमा इन्भेस्टिगेसन गरेँ र त्यहाँ के के त्यस्तो गुन्जायत छ घोटाला गर्न सक्ने त्यस्तो कुराहरूलाई मध्यनजर राखेर सो यो भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा प्रोसेस बताउँछु अनि हामी फाइनल्ली कुरा गरौँला कतिसम्म घोटाला हुन सक्छ भनेर। पहिले आइपिओ निष्कासन हुन्छ। तपाईँले यसरी यो मेरो सेयरमा चाहिँ माई आसमा जानुभयो भने यसरी आइपिओ निक्लेको देख्नुहुन्छ, प्रोसेस 1। र यसमा तपाईँ आइपिओ कसरी हाल्नुहुन्छ, म आइपिओ हालेर पनि मेरै आइपिओ यो अहिले नै म हालिहालेँ होइन, यसो गरेँ, यो आयो र म 20 किता हाल्छु। त्यसपछि यहाँ म सिआरएन नम्बर हाल्नु पर्यो। अब मेरो सेयर एप्लाई भयो। यसरी नै तपाईँले मैले अरू थुप्रैजनाले सेयर एप्लाई गर्छौँ। यो स्टेप 1 मानौँ अहिलेलाई। अब स्टेप 2 मा के हुन्छ त? स्टेप 2 मा के हुन्छ भने जो यो सेयरको इस्यु म्यानेजर छ, क्यापिटलहरू तपाईँलाई थाहा छँदैछ होइन, एक्जाम्पलको लागि ल प्रभु क्यापिटलै रहेछ अरे। अब उसले के गर्छ भने हामी सबैले यसरी सेयर मेरो सेयरबाट एप्लाई गर्छौँ र त्यो गरेपछि जुन सिआसवा ब्याङ्क छ अथवा हामीले जुन एप्लाई गऱ्यौँ, मानव अघि मैले तपाईँलाई देखाएकोमा एनआइसी ब्याङ्कबाट एप्लाई गरेको थिएँ, एनआइसी ब्याङ्कले यो एप्लिकेसनहरू भेरिफाई गर्छ। उसले नर्मल्ली आज एप्लाई गरेको बेलुकासम्म भेरिफाई गरिसकेको हुन्छ र उसले भेरिफाई गरेर के गर्छ भने इन्कम्प्लिट छ अथवा पैसा पुग्दैन भने उसले रिजेक्ट गरिदिन्छ। रिजेक्ट गरेपछि सकियो। जुन जुन एक्सेप्ट भएको छ त्यो एक्सेप्ट भएको चाहिँ आज बेलुका इओडी अथवा आज रातिसम्म विभिन्न माध्यमबाट हार्ड कपी पनि भर्छन् कतिले र धेरै जसोले मेरो सेयरबाट अनलाइन भरेको हुन्छ र यिनीहरूको डिटेल चाहिँ यो इस्यु म्यानेजरले प्राप्त गर्छ र प्राप्त गरेपछि उनीहरूले के गर्छ त यसरी यहाँ हेर्नुहोस् है, मैले ढिलो हुन्छ भनेर अघि नै भरेर राखेको छु। यसरी डिम्याट आइडी यहाँ राख्छ, यो सिरियल नम्बर भयो, यो सिरियल नम्बरको अहिले म भन्छु, इन्ट्रेस्टिङ छ कहानी। 1 नम्बरमा यो डिम्याट नम्बर राम भन्नेले 10 किता भर्यो र मैले यहाँ चाहिँ 12 13 यसरी मिलाएर राखेको छु। त्यो भनेको के भने टाइप गर्न ढिलो नहोस् भनेर मैले फर्मुला राखेर खर्र पारिदिएको। र दोस्रो 12 नम्बर सीताले 10 किता भरेको छ र यसरी नै एवं रीतिले लक्ष्मण सबकन दशरथ गर्दै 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 मैले अहिले 26जना को चाहिँ यहाँ राखेको छु। र यहाँ मैले चाहिँ 60 लाख मान्छेले भर्छन्, किन 60 लाखभन्दा माथि डिमान्ड छ भनेको छ, 60 लाखले भर्छन् अथवा 99 लाखसम्मले भर्दाखेरिको एउटा प्रोसेस हुन्छ, त्यहाँभन्दा बेसी भयो भने अर्कै प्रोसेस हुन्छ। र मैले चाहिँ अहिले 60 लाख जति भनेको हुनाले मैले चाहिँ खासमा यो 60 लाख भर्दाखेरि के गर्नुपर्छ भनेर यहाँ हुँदै हुँदै 26 27 हुँदै हुँदै 60 लाखसम्म भरेको छ र उसको चाहिँ आइडी यो 60 लाखवालाको चाहिँ र 50 किता भरेको छ भनेर राखेको। तर यसलाई म मेरो एक्जाम्पलमा यसलाई म सामेल गर्दिनँ किनभने त्यो कम्प्लिकेटेड हुन्छ भनेर। सो पहिलो यो भयो, के के सारियो, डिम्याट आइडी सारियो, राम सारियो, नाम सारियो, फुल नेम, एप्लाइड किता सारियो। र अझै उनीहरूले अरू पनि इनपुट गर्छन्, जस्तो त्यसमा ट्रान्जेक्सन रेफरेन्स नम्बर हुन्छ। यदि तपाईँले ल्याउनु भएको चाहिँ सरी अनलाइन भर्नुभएको छ मेरो सेयरबाट भने त्यसमा ट्रान्जेक्सन रेफरेन्स नम्बर आउँछ भने, हार्ड कपी भर्नुभएको छ भने एप्लिकेसन नम्बर, निवेदन नम्बर आउँछ, त्यो पनि यहाँ भरेको हुन्छ। तर यो हामीलाई बाँड फर्ममा नचाहिने हुनाले मैले लामो किन बनाउने भनेर राखिनँ। र अब यो मानिलियो यसो गर्दै गर्दै एक दिनमा मानिलियो यति 5जना आए, भोलि यो आए, यो गर्दै 4 दिन भनौँ न अन्तिम दिनसम्ममा यति 26जना आए भन्ने हामी सोच्छौँ अहिलेलाई। र यो चाहिँ इस्यु म्यानेजरले यो भरिसक्यो। स्टेप 3 मा उसले अब के गर्छ भने उसले यो चाहिँ एकछिनलाई बिर्सिनुहोस् होइन, यो नम्बर चाहिँ पछि ल्याएको भन्ने सम्झिनु, सिरियल नम्बर यो सिरियल नम्बर र यो सिरियल नम्बरमा लिङ्क छैन भन्ने सम्झिनु है एकछिनका लागि। र उसले चाहिँ के गर्छ भने यो चिजलाई यहाँ सार्छ। र अघि मैले तपाईँलाई भनेको थिएँ 60 लाख हुँदाखेरि कतिवटा हुन्छन् डिजिट, 7वटा डिजिट हुन्छन्। त्यसले गर्दाखेरि यो एक नम्बरमा त एउटा मात्रै डिजिट भयो। यो चाहिँ फर्मुलेट गर्नको लागि भरे यसलाई चाहिँ के भन्छ भने ऱ्यान्डम बनाउनको लागि चाहिँ यो हरेक नम्बरलाई 7वटा डिजिट बनाउँछ। सो यही सिरियल नम्बरलाई है, यिनीहरूमा चेन्ज हुँदैन, यिनीहरू केही पनि चेन्ज हुँदैन तिनटै। सो उसले सिरियल नम्बरमा के गर्यो त, एकलाई अगाडि 6वटा शून्य थपेर 7 बनायो, दुईलाई पनि त्यही गर्दै अब डबल डिजिट भएको ठाउँमा 5वटा, त्यस्तै अब 3टा डिजिट छ भने 4वटा थप्दै थप्दै जे पनि उसले टोटल 7 डिजिटको बनाउनु पर्यो। र यदि यो छ भने यहाँ चाहिँ अब यो यसको लागि यो आउँछ आफै 6 मिलियन, मैले यहाँ ल्याइनँ किनभने यो स्याम्पलको लागि। र दोस्रोमा चाहिँ के गर्छ त इस्यु म्यानेजरले भने ऱ्यान्डम गर्ने काम हुँदैछ है अहिले, त्यो मात्रै सम्झिनुहोस्। दोस्रोमा उसले के गर्छ भने यसलाई उल्ट्याउँछ। उल्ट्याउने भनेको के भने यो नम्बर 1 छ, यो 1लाई चाहिँ अगाडि ल्याउँछ भने चाहिँ अब के भयो, 1 अनि 6वटा शून्य भयो, त्यस्तै 2 यता ल्यायो, 2 6वटा शून्य भयो। अब डबल डिजिट भएकोमा अलिकति फरक तपाईँलाई अलमल हुनसक्छ। डबल डिजिट भएकोमा चाहिँ कस्तो हुन्छ भने यो 10,000 थियो नि त, अनि यता 10 आउने होइन कि यो शून्य आउँछ, एक एकवटालाई रिभर्स गर्ने हो क्या, पहिले 0 अनि 1 अनि 0 0 0 1 1, त्यस्तै यो 2 छ पछाडि भने 2 अगाडि आयो। यसो गर्दै गर्दै यहाँ चाहिँ 26 चाहिँ के भयो त, 26लाई चाहिँ हामीले 6लाई अगाडि ल्याएर यो 62 र 5वटा शून्य भयो। यो चाहिँ हामीले रिभर्स गर्ने काम गर्यो होइन, यसरी उसले गर्छ। अनि दोस्रोमा फेरि अब रिभर्स गरिसकेपछि उसले सर्टिङ गर्छ। सर्टिङ भनेको के हो भने यो त जुन एक नम्बर भनौँ न 1 यतिवटा शून्य थियो, यो त पहिलो हुँदैन। सर्टिङ गर्दा त के आयो त, यही चिजलाई सर्टिङ गर्दाखेरि, सर्टिङ भनेको कसरी गर्ने भने मानिलिउँ म अहिले यही चिजलाई म यहाँ सर्टिङ गरेर तपाईँलाई देखाएँ। यो जाने डेटा सर्टमा जाने अनि एक्सपान्ड the selection नगर्ने, कन्टिन्यू विथ करेन्ट सेलेक्सन गर्ने। अनि अब सर्ट गर्दाखेरि हाम्रो के छ, रिभर्स सिरियल नम्बर भन, smallest to largest sort anything भने सर्ट गरेँ नि होइन, भनेपछि यतातिर तल जुन 01 कतातिर थियो हेर्नु त, यो त 1 यहाँ थियो भने 01 त हाम्रो ए यही यसमै थियो, मैले सर्ट गरेँ नि त, त्यो चाहिँ अब सबभन्दा माथि आयो भनेको यहाँ आयो। र कस्तो थियो, कन्ट्रोल जेड गर्नुभयो भने यो 1 यहाँ थियो भने अब 01 अगाडि आयो। तर तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो नम्बर र यो नम्बर, यो नाम र यो नम्बर सधैँ सँगै आउँछ जतिसुकै सर्ट गरे पनि। यो सर्ट चाहिँ के गरेको त अझै ऱ्यान्डम गर्ने प्रोसेसलाई चाहिँ एकदमै अब चाहिँ थाहै नपाउने, जसले जतिखेर हाले पनि उसको चाहिँ अब त्यो यहाँ हाल्यो भने पर्छ, यति बजे हाल्यो भने पर्छ, खुरुखुरु दुई तिनजनाको हाल्यो भने एकैचोटि हाल्यो भने पर्दैन भन्ने कुरालाई उडाउनको लागि चाहिँ यस्तो गरियो। अब तपाईँले यसमा हेर्नुपर्ने कुरा के छ भने यत्रो बवाल गर्दाखेरि चाहिँ के हुनु हुँदैन त, यो नाम नम्बर र यो नाम र यो एप्लाइड किता चाहिँ चेन्ज हुनु हुँदैन। मैले एप्लाइड किता अहिले राखेको छुइनँ किनभने जे जतिसुकै एप्लाई गरे पनि आजकल सेयर धेरै पर्ने भएकोले गर्दाखेरि यसरी 50 हालेको भयो भने 10 पर्ने हुनाले यो किताको अहिले केही भ्यालु छैन र छोटो बनाऊँ भनेर मैले राखेको। अब तपाईँले हेर्नुपर्ने यहाँ ल तेस्रो नम्बरमा के थियो, यहाँको तेस्रो नम्बरमा के थियो त, 13 नम्बर लक्ष्मण भन्ने थियो। अब नम्बर कहाँ कहाँ पुग्छ पुग्छ, अघि मैले भनेँ नि। अब यो त कस्तो आयो भने 0 1 5वटा शून्यमा आइपुग्यो, 13 लक्ष्मण, यो 13 र लक्ष्मण छुट्टिनु भएन है। यो चाहिँ जति भयो भने जस्तै अर्को हामी हेरौँ, टिका 27मा थियो, यो टिका 27मै छ त अहिले पनि। टिका भने कहाँ गयो, टिका 27 भनेपछि बिग्रेको छैन हाम्रो डेटा। अब यति गरियो, यति गरिसकेपछि यो मात्रै गरिसकेपछि अब यो सिरियल नम्बर पछि दिएको भन्ने सम्झिनु है तपाईँले। यहाँको सिरियल नम्बर यहाँ आएको होइन, यहाँको सिरियल नम्बर त यहाँदेखि यता यो यत्रो 3पल्ट कलममा प्ले गरियो र अब यो तयार भएपछि चाहिँ अब सिरियल नम्बर चाहिँ यो रियल सिरियल नम्बर हामीलाई आयो। यो भयो हाम्रो तेस्रो नम्बर। अब तपाईँलाई म अर्को चिज देखाउँछु। अब चौथो नम्बरमा चाहिँ के हुन्छ भने स्किप भ्यालु भन्ने निकाल्नु पर्ने हुन्छ। तपाईँले स्किप भ्यालु सुन्नुभएको थियो कि थिएन? अब स्किप भ्यालु भनेको के हो? स्किप भ्यालु भनेको चाहिँ के हो भने जस्तो यहाँ 26 जनाले भरेका छन् र एकजनाले त जहिले पनि 10 किता दिनुपर्छ, तपाईँलाई थाहा छँदैछ। सो 260 किता सेयर पब्लिकमा आयो भने त सबैले 10-10 किता पाउँछन्, सबैले पाए सक्यो, स्किप भ्यालुको काम भएन। अब स्किप भ्यालु त्यो निकाल्नु पर्यो, त्यसको लागि चाहिँ के भने यसमा मानिलिउँ एक्जाम्पलको लागि 26 जना छन्, 260 किता चाहिन्थ्यो, तर हामीसित यहाँ रिक्वायर्ड सेयर 260 भनेर मैले राखेको छु, तर हामीसित कति किता छ भन्ने मानौँ 160 किता मात्रै छ। सो टोटल सेयर हामीसित 160 छ भने त केही मान्छेले नपाउने भए, केही मान्छेले पाउने भए, भनेपछि कसलाई दिने कसलाई नदिने भन्ने त एउटा स्ट्यान्डर्ड एप्रोच चाहियो नि। त्यसको लागि चाहिँ स्किप भ्यालु निकालिन्छ। स्किप भ्यालु कसरी निकालिन्छ भने यो फर्मुला हेर्नुहोस्, टोटल एप्लिकान्ट्स कतिजना, 26 जना, नम्बर अफ एलओटी कतिजना, 160 किता छ भने चाहिँ नम्बर अफ एलओटी कति हुन्छ, एकजनाले 10वटा पाउँछ भने चाहिँ 16वटा हुन्छ। यो त तपाईँले निकाल्न जानिहाल्नुहुन्छ होइन। रिक्वायर्ड सेयर 260 भएको थियो, एप्लिकेन्ट 26 भए र नम्बर अफ एलओटी 16 निकाल्न चाहिँ के भने तपाईँसित जम्मा 160 किता छ, 10वटा दिनैपर्छ भने चाहिँ 16जनाले मात्रै पाउँछन्, अरू 10जनाले नपाउने भए भन्ने बुझ्यो। र अब स्किप भ्यालु निकाल्न चाहिँ टोटल एप्लिकेन्ट्स 26 जना र नम्बर अफ एलओटी पाउने एप्लिकेन्ट कति त 16 जना, भनेपछि यो टोटल एप्लिकेन्ट्सलाई यसले भाग गरेपछि जुन यो भ्यालु आयो, यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ 26/16 गर्दाखेरि 1.625 आयो। यो भनेको चाहिँ हाम्रो स्किप भ्यालु हो। यसको चाहिँ भयङ्कर ठुलो महत्त्व अब छ। अब पाँचौँ स्टेपको कुरा गरौँ। पाँचौँ स्टेपमा तपाईँले बल देख्नुभएको छ। ल यो बल देख्नुभयो नि होइन। यो बललाई चाहिँ कसरी काम लागिन्छ भन्दाखेरि 1देखि 9सम्मका 9वटा बलहरू एउटा भाँडोमा राखिएको हुन्छ। त्यसपछि यसरी एकजना मान्छे जो कोही केटाकेटी उपस्थित भएको छन् उसलाई पनि लाउन सक्छन्, या कोही कसैको तर्फ कोही हाल्नु लिनुहुनेछ अथवा कोही बल झिक्ने हो भनेर हल्ला पनि गर्न सक्छन् भने लु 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 लगानीकर्ताको तर्फबाट को को लगानीकर्ता हुनुहुन्छ हात उठाएर ल तपाईँ आउनुहोस् भने ट्याक्क जसलाई पनि बोलाउन सक्छ, एउटा मान्छे आउँछ। र अघि मैले मान्छेलाई फोटोसहित गाली गरेको भने नि त्यो मान्छेको पनि केही मतलब छैन, उसले नहेरी तान्छ अथवा उसलाई हेरेरै तान्यो भने पनि एउटा बल फुत्त निकाल्छ। त्यो बल निकालेर के हुन्छ, यो जस्तो यो अघि यो हामीले ऱ्यान्डमाइज गरेको छैन यत्रो, उसले जुनसुकै बल निकाल्यो, 8 नम्बर बल निकाल्यो भने 8 नम्बर बलमा यो टिका भन्ने मान्छे छ भने उसलाई के थाहा, केही त थाहा हुँदैन। त्यसले गर्दा त्यो हेरेर छाने पनि जसले झिके पनि कम्प्युटरलाई दिए पनि केही पनि हुँदैन। र उसले चाहिँ के गर्छ त अब ऱ्यान्डमली एउटा बल चाहिँ झिक्छ होइन, एउटा कोही मान्छेले झिक्छ जसलाई तपाईँ हामीलाई लाए पनि केही पनि हुँदैन, त्यो कसैलाई गाली नगरे हुन्छ। त्यसपछि अनि उसले चाहिँ बल झिकिसकेपछि है त, बल झिकिसकेपछि के हुन्छ त, मानौ ल बल झिको, हाम्रो बल कति आयो हेर्नुहोस् त, 9 आयो। ल हाम्रो बल नम्बर 9 भयो। अब हामी अघिको टेबलमा जाउँ है त। अब कसरी काम गर्छ तपाईँले, यसमा इन्ट्रेस्टिङ छ, तपाईँले हेर्नलाई तपाईँलाई मजा आउन सक्छ। सो अब यो 9 नम्बरको बल निक्लियो। अब जति नम्बरको बल निक्ले पनि केही फरक पर्दैन, 9 नम्बरको निक्लिँदा त यता सबै छोडियो नि त, यहाँदेखि मात्रै पायो। अब 9 नम्बरको बल निक्लिनु भनेको के भने पहिलो पाउने व्यक्ति चाहिँ को भयो त? अब व्यक्ति भने पनि तपाईँले पहिलो पाउने डिम्याट नम्बर अथवा जे भने पनि को हो त, यो अर्को रङ लाग्छ र पहेँलो मैले छुट्याएको छु, त्यसले तपाईँलाई कन्फ्युज। ल हरियो, म सेयर बजारमा काम गर्ने, यहाँ सेयर बजारकै कुरो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हरियो, सरी हरियो भयो भने राम्रो भनिन्छ नि त सेयर बजार बढेको। ल हरियो भने चाहिँ पहिलो व्यक्ति को भयो त, 9 नम्बरले पायो भनेको भीष्म भन्ने मान्छे यो डिम्याट आइडी भएकोले पायो। यी अरू नम्बर केही पनि यी बिचका अब केही मतलब छैन, अघि ऱ्यान्डमाइज गर्न मात्रै राखेको हो। तर पाउने चाहिँ को हो त, अब यो 9 नम्बरवाला व्यक्तिले चाहिँ 9 सिरियल नम्बरको व्यक्तिले पायो। र पहिलो को भयो त? यहाँ हेर्नु, बल पायो, यो पहिलो पाउने 9 नम्बर भयो। अब दोस्रो कसरी निकाल्ने भन्दाखेरि अघि हाम्रो स्किप भ्यालु छ 1.625, यो 9 नम्बरमा चाहिँ प्लस 1.625 गर्दाखेरि 10.625 आयो। भनेपछि हाम्रो दोस्रो लक्की को हो त? 10 नम्बर हो। भनेपछि यहीँ नै अर्को को हो त? यहाँ 10 नम्बर, अब ग्रिन नै लगाउँ अहिलेलाई। सो भरतले पनि पायो, होइन त? अब त्यसपछि तेस्रो निकाल्ने बेलामा के गर्नुपर्छ भने जहिले पनि यहाँ आएको योगफलको चाहिँ फुल फिगरलाई मात्रै लिने है। जस्तो अनि अर्को फर्मुलामा के गर्छौँ त हामी, यो अहिलेको हाम्रो ल्याटेस्ट नम्बर भनेको 10 हो। 10मा कति जोड्नु पर्यो? सबभन्दा पहिले यो अघि 10.625 आए पनि 10 मात्रै यहाँ लियौँ, 0.625 हाम्रो बाँकी छ र यो 10 नम्बरमा चाहिँ अब 0.625 चाहिँ नेक्स्टकोमा जोड्ने, जोडियो। प्लस फेरि 1.625 त हाम्रो स्ट्यान्डर्ड स्किप रेट हो, यो त जोड्नै पर्यो, यो पनि जोडियो। यो जोडेपछि आयो 12.25। भनेपछि हामीले कुन नम्बर लिने त? यो अगाडिको फुल नम्बर लिने भने चाहिँ 12 नम्बर हाम्रो अर्को लक्की मान्छे भयो। अर्को लक्की मान्छे भनेको यो, सो यो 12 राम लक्की भयो। चाहिँ हामीले 3जना लिइसक्यौँ। अब तेस्रोमा फेरि के गर्नु भयो त? चौथोमा यो 12लाई यहाँ ल्याइयो, अनि यो अघि 2.25 यहाँ बाँकी रहेको छ त्यसलाई जोडियो, फेरि हाम्रो स्किप नम्बर 1.625 जोडियो, 13.875 आयो। त्यसको अर्थ हाम्रो नेक्स्ट लक्कीको हो त 13 भयो, 0.875 चाहिँ नेक्स्टमा जोडिन्छ। सो हाम्रो अर्को के भयो त? यो 13 नै लक्की भयो। अब तपाईँले देख्दाखेरि चाहिँ यहाँ यति बाक्लै 4जनाले पाउँदा एकजनाले मात्र नपाएको अवस्था छ, अनि मैले त पाउँदिनँ त भन्ने सोच्नुभयो भने त्यो त तपाईँको 50 लाख एप्लिकेन्टको कुरा गर्दा त स्किप नम्बर त यहाँबाट एकैचोटि, जस्तो मैले स्किप नम्बर 1.625 स्किप निकालेको थिएँ भने अब तपाईँले त्यसमा त तपाईँको स्किप नम्बरै एकदमै ठुलो फिगर निक्लिन्छ। एक्जाम्पलको लागि हाम्रो रियल लाइफ सिनारियो कस्तो हुन्छ भन्दाखेरि हामीसित एप्लिकेन्ट हुन्छन् मान्नुहोस् 32 लाख, ठिक छ, 32 लाख भयो होइन, ल 32 लाख एप्लिकेन्ट हुन्छन्। अनि हाम्रो सेयर सङ्ख्या अथवा सेयर आएको चाहिँ कति हुन्छ त? 9 लाख। ल 9 लाख किता सेयर आयो है त। अब यस्तो अवस्थामा 9 लाख किता सेयर आयो, 32 लाख मान्छे छन्। 9 लाख किता सेयर त 9 लाखजनाले त दिन मिल्दैन, मिनिमम 10 किता दिनुपर्छ। भनेपछि कतिजनाले पाउने भयो भन्दाखेरि 9 लाख डिभाइडेड बाई 10, 10 किता भनेपछि 90,000 मान्छेले पाउने भयो। भनेपछि अब स्किप भ्यालु कति हुने भयो? तपाईँलाई थाहा छ फर्मुला। स्किप भ्यालुलाई के गर्नु पर्यो त? स्किप भ्यालु निकाल्नको लागि total applicant divided by LOT भनेको जतिजनाले पाउन सक्छन्, जम्मा 90,000ले पाउँछन् भनेपछि 35.55। जुन यो 35.5 आयो त्यो भनेको चाहिँ स्किप भ्यालु भयो यसको केसमा। र अघिको हामीको जुन हाम्रो जुन यो एक्सेल टेबलको कुरा गर्ने हो त्यहाँ हाम्रो चाहिँ 26जना मात्रै छन् एप्लिकेन्ट भनेर हामीले मानेका छौँ। भनेपछि यदि 35 भयो भने त यहाँभन्दा तल पर्छ। मानिलिउँ अघि त 9-10 हजार भयो भने त यो 35 भनेपछि त तल गयो। सो मानिलिउँ पहिले 3 अङ्क तान्यो भने 35 जोड्दाखेरि त कति सुरुकोले 3कोले पायो, अनि अर्कोले कति नम्बरले पायो त 35 जोड्दा त 38 नम्बरले मात्रै पायो भने चाहिँ बिचका 35जना त स्किप भयो नि। सो त्यसरी चाहिँ हामीलाई पर्ने हो। त्यही भएर थोरै हुँदा यस्तो देखिए पनि धेरै हुँदा हामी उछिटिने हो। अब तपाईँले अब यो लामो हुन्छ, हामी यो अगाडि जाँदैनौँ। सबै त्यसरी जोड्दै जोड्दै गएपछि यहाँ 26 नम्बर आयो। 26 नम्बर भनेको त हाम्रो लास्ट पोइन्ट हो अहिलेको लागि। त्यसले गर्दाखेरि 26 पछि त 28 नम्बर आयो। यो 28 नम्बर त छैन भने 26 पछिको 28 भनेको हाम्रो के राउन्डमा यो 27 भयो, यो 28 भयो, किनभने यिनीहरूलाई त छोड्नु भएन नि त। यो त नम्बर यहाँ आएर हो, 1 नम्बर आएको थिएन अगाडि बढ्थ्यो, 5 नम्बर आएपछि पछाडि गयो, 9 नम्बर आएपछि 9 नम्बर आएपछि पछाडि आयो। त्यसले गर्दाखेरि हामी 28लाई चाहिँ 2 नम्बर मान्यौँ। अनि त्यसपछि फेरि त्यही 2मा जोड्दै गएपछि 3 5 6 7 गन्नु हो भने ल यी यसरी जोड्यो हेरौँ न, 16जनाले ठ्याक्कै पायो भने चाहिँ यो सिरियल नम्बरका 16जनाले यहाँ तपाईँले लाउनु हो भने ट्याक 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 16जनाले पाए। अब लास्टको हेर्नु भने 7 नम्बरले पाएको छ, 7 नम्बर भनेको यहाँ छ होइन। अब यसरी बिचबिचमा एउटा एउटा छोड्यो, कहीँ दुईवटा भयो भने कहीँ चाहिँ जोडिएर पनि सँगसँगै पनि पाउने अवस्था भयो। यसरी चाहिँ बाँडफाँड हुन्छ। र यो सबै भइसकेपछि फाइनल हाम्रो सिट चाहिँ तयार हुँदाखेरि यस्तो भएर तयार भयो। यी बिचमा चाहिँ ग्याप पाउनुभयो होइन, यी जो जो ग्रिन छन् तिनीहरूले पाए, कहीँ दुईवटा सँगै पाए जस्तो देखियो भने कहीँ एउटा खाली देखियो, किनभने त्यो एक्ज्याक्टली मिल्दैन। तपाईँलाई यहाँ पोइन्टमा आएको कुरा बुझिहाल्नुभयो। अब तपाईँलाई यो कम्प्लिकेटेड प्रोसेस देखेर यो त कति गाह्रो होला, कति दिन लाग्ला होला जस्तो लाग्यो होला, तर यो केही प्रोसेस मात्रै म्यानुअल छ। जस्तो सुरुमा डेटा कलेक्सन गर्ने केही हदसम्म म्यानुअल हुन्छ भने कुनै चाहिँ प्री एलोटमेन्ट प्रोसेसमा हटाउनु पर्ने एप्लिकेन्ट जस्तो दुई तिन ठाउँबाट भरेको रहेछ भने त्यसलाई हटाउने भइयो होइन। अनि अर्को वैदेशिक रोजगारीमा अलरेडी परेकोले फेरि एप्लाई गरेछ भने त्यो हटाउने भइयो। अरू त्यस्ता केही हटाउने कुरा छन् भने तिनीहरूलाई अलिकति म्यानुअली काम गर्नुपर्ने हुन्छ। र त्यसपछि जुन बल तान्ने काम छ नि, त्यो बल तान्ने काम प्योरली म्यानुअल भयो। र हाम्रो उदाहरणमा बल तानेपछि जुन 9 आयो नि, 9 आइसकेपछि त्यो सिस्टम सफ्टवेयर छ, त्यो सिस्टम सफ्टवेयरमा 9 आयो है भनेर देखाइदिएपछि, हालिदिएपछि त्यसले आफै खर्र यो सम्पूर्ण प्रोसेस गर्छ। केही सेकेन्डमा यो प्रोसेस कम्प्लिट हुन्छ। र अर्को केस हुन्छ, कस्तो हुन्छ भने कहिले कहिले 10ले भाग नजाने किताहरू हुन्छन्, अब 3 किता उब्रियो भने त्यस्तो केसमा चाहिँ कस्तो हुन्छ भने 10 किता मात्रै एप्लाई गर्ने सम्पूर्ण हटाइन्छ र 10 किताभन्दा माथि एप्लाई गर्ने तर अहिलेको लट्रीमा परेका तिनीहरूलाई मात्रै राखिन्छ। अनि त्यतिलाई मात्रै यो प्रोसेस फेरि दोहोऱ्याएपछि अरू 1 2 3 किता रहेको चाहिँ अरूलाई पर्छ, अनि त्यसपछि क्लोज हुन्छ। र यो सिस्टम चलाउने चाहिँ अब थर्ड पार्टीलाई दिएको छ, त्यसले गर्दा उसले चाहिँ प्रपर सिस्टमबाट चाहिँ यो कुरा फाइनल गरेर एकैछिनमा रिजल्ट निकालिदिन्छ। अब यति डिटेल हेरिसकेपछि पनि तपाईँलाई घोटाला हुन्छ आइपिओ एलोटमेन्ट प्रोसेसमा जस्तो लाग्छ त? अघि मलाई मान्छेले सल्लाह दिएका अथवा तपाईँले भनेका सुनेका ती कुनै पनि आइडिया काम लाग्दैनन्, किनभने यो जुन प्रोसेस छ, ऱ्यान्डमाइजेसन भनौँ न गरेको छ, त्यो प्रोसेसले तपाईँले जति बजे भर्नुहोस्, सँगै भर्नुहोस्, पछि भर्नुहोस्, त्यो त उछिट्याएर कहाँ कहाँ पुर्याइदिन्छ, कहाँ कहाँ पुर्याइदिन्छ। त्यसले गर्दाखेरि त्यो विश्वास नगर्नु होला। तपाईँले आइपिओ मजाले भर्नुहोस्। एउटा बलको खेल छ, त्यसमा तपाईँको भाग्य भने पनि प्रोभाबिलिटी भने पनि त्यसका आधारमा तपाईँलाई सेयर पर्ने या नपर्ने भन्ने हो। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेटौँला। मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हो भने मलाई मोटिभेसन मिल्नेछ र तपाईँलाई भिडियोहरू मन पर्यो, भिडियोको कन्टेन्ट मन पर्यो भने अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्ट लाइक त अवश्य नै गर्नुहुन्छ भन्न चाहेँ। फेरि पनि धेरै धेरै धन्यवाद।